यतिखेर चाहिँ दमकमा रहेको यो भाटभटेनीमा चाहिँ अहिले पनि आगो नियन्त्रणमा आउन सकेको छैन र यतिखेर भने यहाँनिर आगो बलिरहेको छ र यहाँनिर जल्ने क्रम अझै बाँकी नै छ, मतलब जलिरहेको छ। आगो नियन्त्रण गर्नलाई निकै गाह्रो भएको छ, किनभने यहाँनिर दमकलहरू पनि पूर्ण रूपमा क्षति भएकोले यहाँनिर आगो नियन्त्रण लिन गाह्रो भएको हो र यतिखेर निकै भिडभाड भइरहेको छ र तपाईँहरू अहिले देख्न सक्नुहुन्छ। र यसमा तपाईँको माथि माथिसम्म अझै पनि बलिरहेको छ। भाटभटेनी सुपर मार्केटमा अझै पनि आगो नियन्त्रणमा आउन सकेको छैन, अझै पनि दन्दनी बलिरहेको छ र यहाँनिर मानवीय क्षति भने कति भयो भन्ने कुरा अझै आएको छैन, तर यहाँका स्टाफहरू चाहिँ सकुशल रहेको हामीले जानकारी आएको छ र हामी तपाईँहरूलाई यहाँ देखाइरहेको छौँ। र यतिखेर तपाईँ देख्न सक्नुहुन्छ, यो बिच भाग पनि जलेर पूर्ण रूपमा ध्वस्त भएको छ र पछाडि बिल्डिङमा पनि आगो सल्किरहेको छ। र यो ठाउँमा तपाईँहरूले यो ठाउँमा आगो नियन्त्रण गर्नको लागि पनि धेरै हमी हमी भएको, आगो नियन्त्रण गर्नलाई पनि कठिनाइ भएको थियो, किनकि दिउँसै चाहिँ दमकलहरू पूर्ण क्षति भइसकेको हुनाले यहाँ आगो नियन्त्रण गर्नलाई गाह्रो भएको थियो। यहाँ मात्रै होइन, दमकको विभिन्न ठाउँमा आगो नियन्त्रण गर्नलाई वायु यन्त्रहरू भने नष्ट भएको थियो र त्यो भएको हुनाले हामीले आज तपाईँहरूलाई यो एकदम दुःखद पनि भएको छ। यो एउटा सुपर मार्केट जस्तो भएको हुनाले तपाईँहरूले जस्ताको उस्तै तपाईँहरू देखाउन गइरहेको छौँ। र यतिखेर भने माथि माथि पनि यो माथि माथिसम्म पनि तपाईँहरूले देख्न सक्नुहुन्छ र माथि माथिसम्म पनि यतिखेर धुलो उठ्यो, धुवाँ निस्किरहेको छ र यो जल्ने क्रम अझै बाँकी छ। यसमा क्षति एकदम धेरै भएको छ र यो सुपर मार्केटमा यहाँनिर हामी र हामीले यो कुराहरू यो एकदम डरलाग्दो गरी भएको छ। यो यहाँ सुरुदेखि माथिसम्म जलेको छ र यो नेपालको इतिहासमा हरेक खालका क्रान्ति भए, हरेक खालका युद्धहरू भए, तर नेपालको पक्षमा यतिखेर हेर्दाखेरि चाहिँ सायद यतिको पक्षमा उता नजाने, उता फर्किरहेको छ। र हामी यहाँनिर देखाइरहेको छौँ र तपाईँहरू अहिले हेर्न सक्नुहुन्छ। र हामीले यहाँको रिपोर्ट तयार पारिन्जेलसम्ममा पनि र हिजो साँझ लागेको आगो आजसम्म पनि आगोलाई नियन्त्रण गर्न सकेको छैन। र यतिखेर तपाईँ देख्दै हुनुहुन्छ यहाँनिर र यहाँ कुनै पनि निकायबाट दमकलहरू नपठाएको र भन्ने गुनासोहरू पनि आएको छ र हामीतिर तपाईँलाई देखाइरहेको छौँ। यहाँ सिसा फुटेको छ र यतिखेर यहाँ सिसाहरू फुटिरहँदाखेरि एकदम आगो भने एकदम दन्दन बलिरहेको छ, यो अवस्थामा देखिएको छ। र यतिखेर भने यो भाटभटेनी माथि जो चाहिँ आगजनी गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ तिनजना माथि अड्केको हुन सक्ने आशंका चाहिँ गरेको छ। यो माथि जाने कुनै पनि सम्भव भएको छैन, किनकि यतिखेर यहाँनिर अप्ठ्यारो छ र यहाँ आगो बलिरहेको छ, प्रत्येक फ्लोरमा आगो बलेको छ र आगो नियन्त्रण गर्न गाह्रो भएको छ। त्यो भएको हुनाले पनि यहाँ माथि भने जान सकेको छैन। र तपाईँ देख्नुहुन्छ यो पूर्ण रूपमा क्षति भएको छ र यहाँनिर स्टाफहरू चाहिँ सकुशल उद्धार गरिएको भन्ने जानकारी चाहिँ आएको छ। र यसभित्र यतिखेर यहाँ तिनजना मान्छेहरू अड्केर अहिलेसम्म बेपत्ता भएको भनेर नि सुन्नुमा आएको छ, यकिन भने भएको छैन। र हामीले आज यो पल पल रिपोर्ट तपाईँहरूले झापा जिल्लाको दमक नगरपालिका आसपासमा भएको क्षति विवरण र पछिल्लो अपडेट के हुँदैछ भनेर तपाईँहरूलाई पल पल अपडेट दिइरहेको छौँ। र यतिखेर तपाईँ देख्न सक्नुहुन्छ यो झापा जिल्लाको दमक नगरपालिकामा रहेको यो भाट्भाटेनी सुपर मार्केट जलेर पूर्ण रूपमा नष्ट भएको छ। र हिजो यहाँनिर आगजनी भएसँगै धेरै सामानको क्षतिविक्षत भएको कुरा पनि आएको छ र यहाँभित्र रहेको सामानहरू धेरैले हातपात गरेको गुनासो पनि आएको छ। र यो भाट्भाटेनी सुपर मार्केट हिजो समय साँझको टाइममा आगजनी भएको थियो र साँझको टाइममा आगजनी भएसँगै यहाँनिर धेरै क्षति भएको कुरा आएको छ। र यतिखेर हामी यहाँनिर तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छौँ। र आज हामी यो भाट्भाटेनी सुपर मार्केटबाट हामीले एकदम पूर्ण रूपमा ध्वस्त भएको देखिराख्नु भएको छ तपाईँहरूले। र यतिखेर यहाँनिर जति पनि भाट्भाटेनी सुपर मार्केटका शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरू यहाँ गेटमा लाइनबद्ध तरिकाले बस्नुभएको छ र उहाँहरू एउटा दर्शक भएर बस्नुपर्ने अवस्था देखिएको छ। यतिखेर यहाँनिर तपाईँहरूमा देखाइरहेको छु र भाट्भाटेनी पछाडिपट्टि जलेको छ र पछाडिपट्टि जलिरहँदाखेरि यहाँनिर एउटा मग्धमुग्ध भएर बस्नु बाहेक अरू केही भएको छैन। र यता भने आगो नियन्त्रणको लागि अझै लागि परिराख्नु भएको छ। हिजो बेलुकादेखि निरन्तर आगो नियन्त्रणका लागि लागि पर्दाखेरि पनि अझै पनि यो पानीको समस्या र टेक्निसियनको समस्या यहाँ अनेकौँ झमेलाहरू झेल्नुपर्ने देखिएको छ। र यतिखेर भने यहाँनिर जुन सुपर मार्केटभित्र कारोबार जो स्टाफहरू हुनुहुन्छ उहाँहरू एकपछि एक लागिराख्नु भएको छ र उहाँहरूले यतिखेर यहाँनिर जति सक्दो चाँडै यो आगोलाई नियन्त्रणमा लिने कोसिस गरिराख्नु भएको छ। र यहाँ यतिखेर देख्न सक्नुहुन्छ र पछाडिपट्टि देखेको यो बिल्डिङ पुरा जलेको छ। र अब हामी यतिखेर तपाईँलाई देखाउन सक्दैछौँ र यतिखेर गेट बन्द गरेको छ, तालचा लागेको छ र यतिखेर नै यहाँनिर कर्फ्यू पनि लागेको छ, तपाईँले देखाइरहेको छु। र हामीले यहाँको पछिल्लो समयको अपडेट अनि रिपोर्टहरू तयार बनाउँदै गर्दाखेरि यहाँनिर कुनै निकायबाट सहायता नमिलेको भन्ने गुनासोहरू पनि आएको छ। सम्भव पनि थिएन हिजो, किनकि प्रहरी प्रशासन कार्यालय त्यत्तिकै जलेको थियो र त्यत्तिकै जलिरहेको थियो र विभिन्न जो चाहिँ मान्यजनहरूको घरलाई लक्षित पारेर घरहरू जलिरहेको थियो। र पछिल्लो अपडेट हामीले तपाईँलाई दिइरहँदाखेरि यहाँ जो यो भाट्भाटेनी सुपर मार्केट सञ्चालक म्याडम हुनुहुन्छ उहाँसँग पनि हामीले अफ क्यामेरामा केही कुराहरू गरेको थियौँ। सोधखोज अलिकति बुझ्दाखेरि उहाँको मान्छेहरू चाहिँ सकुशल उद्धार भएको कुरा उहाँले हामीलाई जानकारी गराउनु भएको छ। र त्यसै गरी जो चाहिँ यहाँ आगजनी गर्न आउने व्यक्ति तिनजना चाहिँ यसको माथिल्लो फ्लोर कुन फ्लोरमा अड्किएको छ भन्ने कुरा आएको थियो, तर खुल्लामा आएको छैन। र आज हामीले यो रिपोर्ट तयार बनाउन्जेलसम्ममा चाहिँ यहाँनिर मान्छेको क्षति भएको डाटा चाहिँ आएको छैन, तर यहाँनिर पूर्ण रूपमा ध्वस्त भएको चाहिँ डाटा कलेक्सन भएको छ। र आज हामीले यो भाटभटेनी सुपर मार्केटको जुन रिपोर्ट गरिन्जेलसम्ममा मान्छेको क्षति भएको खबर चाहिँ आएको छैन, तर शङ्कास्पद जो चाहिँ तिनजना व्यक्तिहरू चाहिँ सम्पर्कविहीन भएको कुरा चाहिँ यहाँ सुन्नुमा आएको छ। अब त्यो कति सत्य हो माथि जान सकेको छैन। माथि चाहिँ यो पक्कै पनि आगो नियन्त्रण लिइसकेपछि हामी तपाईँहरूलाई त्यो जानकारी पनि गराउनेछौँ। हामीसँगै रहनुहोला।